मलाई फेरि हेर्नु अरू काम आउँदै आएन, बन्दुक पड्काउन भन्ने नि मलाई छिटो आयो।
हजुर
अरू सिप मलाई आएन, बन्दुक पड्काउन र ग्रेनेड पड्काउन एकै दिनमा आइगयो मलाई।
हजुर हजुर हजुर।
राइफल पड्काउन के अरू राइफल पड्काउन छिटो आयो। त्यसै मलाई अरूले एकदम ड्रेस लगाएर बुट लगाएर हिँडेको सुने म पनि त्यस्तै बन्छु, म पनि त्यस्तै बन्छु भन्ने मेरो ऊ भयो। अनि बाले पनि जा छोरी जा त भनेर बाले पनि खुद पठाए। अनि गएँ म।
यो भाँचिएको हात बोकेर हिँड्नुभयो होइन?
मेरो
यो बोकेर अझै पनि तपाईँले पार्टी भनेर अझै गर्व गरिरहनुहुन्छ, तर तपाईँभन्दा पछि आएका अवसरवादीहरूले पार्टीमा ठुल्ठुला घर बनाइसके घोराइमा होइन?
अझै गरिरहन्छु। हजुर,
आज तपाईँको स्थान कहाँ छ, उनीहरूको स्थान कहाँ छ?
उनीहरूको स्थान कहाँ छ?
अनि यो गर्दाखेरि नेतृत्वलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्न चाहन्छु भनेपछि उहाँहरूले मेरो यो हेर्नुभयो भने सायद साथ दिँदा राम्रो होला। मैले पनि सङ्घर्ष खुब गरेँ पार्टीमा।
हजुर
मैले पनि एक मुठी सातु र एक मुठी चिउराले म पनि हिँड्याम लड्याम।
हजुर
भालुवाङको लडाइँमा यत्रो ठुलो दुःख भयो, ढोका ढोकाबाट मान्छे काट्दाखेरि हामीले लड्न नसके पनि लास बोकेर पनि हामीले साथ दियौँ। सही सनायो हामीलाई बचाउनु जनमुक्ति सेना अगाडि लडाउनु। मलाई पछुतो त छैन, मलाई राम्रै जे हो यत्तिकै म घर बस्या भएपछि मैले यत्तिकै सबै ठाउँमा घुम्ने पनि थिएन।
हजुर
मैले यति कुरा जान्दा पनि जान्दैन थियो होला।
हजुर। सुरुमा तपाईँ चाहिँ पार्टीमा लाग्दाखेरि के सोचले लाग्नु भएको थियो?
म के सोचेँ भन्दाखेरि यस्तै म परिवार परेँ, ठुला जातले धेरै दबाउने कि हामीलाई।
हजुर हजुर।
पानी ल्याउन जाँदाखेरि नि ए सुजी कामले अगाडि बढेका छन्, अगाडि सुजी कामले भरेका छन्, नछोए यता नछोए भन्ने, तिनीहरूको धारो अलग हुने, हाम्रो धारो अलग हुने, नछोए भन्ने। हड फेरि हामीलाई फेरि अलग्गै यसरी फालिदिने कुकुरलाई यस्तै गरेर। अनि त्यस्तो हाम्रो बाजे पुर्खा पनि त्यहीमा बितिगे मरिगे। हामी त केही न केही यस्तो पुलिसले पनि लास्टै हेप्थ्यो कि हाम्रो तिराम लामपोखरा भन्ने थाहा पाउनुहुन्छ कि नै?
लामपोखरा।
त्यहाँ लामपोखरामा पुलिस बस्ने बेला हेर्नु हाम्रो बन गएको चेलीबेटी राम्रो बनेर फर्केर आउन थियो कि पुलिसहरू लामपोखरामा बस्ने बेला। बन गएको चेलीबेटीहरू राम्रो भएर घर फर्किनु नथिए, छोप्ने जबरजस्ती बलात्कार गर्ने। त्यतिखेर घर घरै जाने, खसीपाटा निकाल्ने, भालेहरू निकाल्ने, खाइदिने काटेर। मेरै यत्रोमा भाले लग्दै मैले गोल्के पालेको, पैसा माग्न जाने बेला के को पैसा भन्न हर्काएर पठायो लामपोखरा। त्यहीको लागि पुलिसले पनि धेरै दबाइरहने हामीलाई, अनि अन्याय र अत्याचार धेरै गरिरहने। त्यही त हामी भने अन्याय र अत्याचारको लागि लड्छौँ न म नयाँ नयाँ सिर्जनाले विकास गर्छौँ भन्ने गीत गाउँथ्यौँ कि हामीले।
हजुर।
एउटा फेरि मान्छे मान्छे एउटै हो फरक किन भो, सरम चल्छ शिखर चल्छ पानी नचल्ने भो भन्ने हुन्थ्यो।
होला।
यो सही कुरा रहेछ, गीतले सही दिया रहेछ। तर हामी बाठो गराएकै हामीलाई सही अगाडि कुरा माओले बाठो गरा। घर बसेपछि हामीले यिनी कुरा जान्दैन थियौँ, यिनी ठाउँ घुम्दा नि जान्दैन थियौँ, भित्रबाट बाहिर निस्किन्थेन मलाई। तर अलिकति हामीलाई त्यसमा गएपछि नि अलिकति बाठो भयौँ हामी।
ए, तपाईँमाथि अत्याचार भयो, जातीय विभेदले क्रूरता धेरै भइसकेपछि तपाईँ चाहिँ पार्टीमा लाग्नुभयो।
पार्टीमा लागेँ,
कति समय जति लागेपछि पक्राउ खानुभयो तपाईँ?
5 वर्ष जति हिँडेपछि पौडो खाएँ कि मैले।
5 वर्ष हिँड्नुभयो।
भालुवाङको लडाइँमा कति दुःख पाएर पऱ्यौँ।
तपाईँ सेना बन्दुक चलाउनु भयो कि भएन?
मैले रोल्पाको थबाङ्न तालिम गर्दै थिएँ बन्दुकको, कलाकार छोडेर तालिम गर्दै थिएँ बन्दुकको।
हजुर हजुर हजुर
मलाई फेरि हेर्नु अरू काम आउँदै आएन, बन्दुक पड्काउन भन्ने नि मलाई छिटो आयो।
हजुर
अरू सिप मलाई आएन, बन्दुक पड्काउन र ग्रेनेड पड्काउन एकै दिनमा आइगयो मलाई।
हजुर हजुर हजुर।
राइफल पड्काउन के अरू राइफल पड्काउन छिटो आयो। त्यसै मलाई अरूले एकदम ड्रेस लगाएर बुट लगाएर हिँडेको सुने म पनि त्यस्तै बन्छु, म पनि त्यस्तै बन्छु भन्ने मेरो ऊ भयो। अनि बाले पनि जा छोरी जा त भनेर बाले पनि खुद पठाए। अनि गएँ म।
ए, 5 वर्षसम्म पार्टीमा रहेर काम गर्नुभयो। त्यसपछि कति जेल बस्नुभयो?
ए जेल त म 18 महिना काट्यौँ,
18 महिना जेल बस्नुभयो, शान्ति सम्झौता भयो, फेरि तपाईँ फर्किनु भयो।
बल्ल निस्केँ।
फर्किसकेपछि तपाईँ पार्टीमा किन जोडिनु भएन?
पार्टीमा फेरि जोडेँ, तर मेरो आमा रात दिन रोएर बिहोस भएर मलाई त मर्या भनेर रहेछन् के। 18 महिना जेल काट्ने बेला मेरो साथी मर्या, मेरो नाम ल्याएछन् तेरो छोरी मरी भनेर। आमा बिहोस हुने, त्यहाँबाट फेन्ट हुने भएर पछि पार्टी जानै दिएनन्। त्यही पनि म कार्यक्रममा जोडिरहेको थिएँ, अलि सहयोग गर्ने म मेरो पार्टी त मैले अझै पनि छोड्दैन भन्ने भने।
अब सुन्नुहोस् न, तपाईँले त्यत्रो पार्टीमा सङ्घर्ष गर्नुभयो, साथ दिनुभयो, शान्ति सम्झौतापछि सबैले 5-5 लाख पाएर घर बसे, तपाईँले पाउनुभयो?
हजुर पाएँ, मैले पाइनँ, मैले पाइनँ, मैले किन पाइनँ?
तपाईँले पाउनु भएन?
समायोजनमा जानुभएको, तपाईँ समायोजनमा जानु भएन होला नि, सेना समायोजन हुन्थ्यो नि।
सेना समायोजनमा सुर्खेत भएको थियो एकचोटि, सुर्खेतको ठुलो फिल्ड तल त्यहाँ एकचोटि भएको थियो र प्रचण्डहरू सबै नेताहरू आएको थिए, त्यहाँ आउनलाई भिड थियो, तर म त्यहाँ जानलाई गएँ, त्यहाँ भित्र गइनँ के।
भित्र जानु भएन।
त्यहाँ त अझै नि
अनि त्यसपछि तपाईँ पार्टीमा नलागिसकेपछि आम सामान्य मान्छे जस्तै हुनुभयो, पार्टीलाई गर्नुपर्ने भित्रबाट तपाईँलाई भावनाबाट आउने सहयोग चाहिँ गर्नुभयो।
हजुर
अहिले चाहिँ जे होस् पार्टीमा नरहे पनि पार्टीमा हुनुहुन्छ, तर त्यसरी सक्रिय रूपमा पार्टीमा हुनुहुन्न, पार्टीलाई सहयोग गर्नुहुन्छ।
सहयोग मैले गर्छु। अत्याचार ज्ञानेको कति सने हो, चुलो र चौकोमै जीवन बित्ने भो। अत्याचार ज्ञानेको कति सने हो, चुलो र चौकोमै जीवन बित्ने भो। हे साइला दाइ, ए हे साइलीमा भाउजू साइसनायो हामीलाई बचाउनु, जनमुक्ति सेना अगाडि लडाउनु। हे साइला दाइ, ए साइलीमा भाउजू।
मिठो गीत गाइदिनु भयो। तपाईँको आफै सङ्घर्ष एकदमै मार्मिक छ, दुःख लाग्दो, कहाली लाग्दो छ। अहिले शान्ति सम्झौतापछि तपाईँ चाहिँ शान्ति सम्झौता हुन्जेल जेल जीवन बिताउनु भयो, 18 महिना जेल बिताउनु भयो, 5 वर्ष पार्टीमा रहेर काम गर्नुभयो, यातना खेप्नुभयो, घाइते हुनुभयो। त्यो हात देखाइदिनुहोस् त।
हात पनि त्यही भाँचिया मेरो,
यो दर्शकबिन यो भाँचिएको हात बोकेर हिँड्नुभयो होइन? यो बोकेर अझै पनि तपाईँले पार्टी भनेर अझै गर्व गरिरहनुहुन्छ, तर तपाईँभन्दा पछि आएका अवसरवादीहरूले पार्टीमा ठुल्ठुला घर बनाइसके घोराइमा होइन?
अझै गरिरहन्छु। हजुर
आज तपाईँको स्थान कहाँ छ, उनीहरूको स्थान कहाँ छ?
उनीहरूको विस्तार कहाँ छ?
अनि यो गर्दाखेरि नेतृत्वलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्न चाहन्छु भनेपछि उहाँहरूले मेरो यो हेर्नुभयो भने सायद साथ दिँदा राम्रो होला। मैले पनि सङ्घर्ष खुब गरेँ पार्टीमा, मैले पनि एक मुठी सातु र एक मुठी चिउराले म पनि हिँड्याम लड्याम।
हजुर हजुर
भालुवाङको लडाइँमा यत्रो ठुलो दुःख भयो, डोका डोकाबाट मान्छे काट्दाखेरि हामीले लड्न नसके पनि लास बोकेर पनि हामीले साथ दियौँ, अनि लड्न नसके पनि हामीले खाना पकाएर खाएर पनि हामीले साथ दियौँ।
हजुर हजुर।
भनेपछि अब उहाँहरूले हेरेपछि थोरै अब खोज तलास गरेर राम्रो गर्नुहुन्छ नि, ठिकै छ राम्रै छ, गर्नुहुन्न पनि अब गाली गर्न मैले चाहन्न, के भन्ने।
जस त्यो पार्टीमा लाग्नुभयो, त्यो आन्दोलनमा लाग्दा तपाईँलाई पछुतो छ कि गर्व छ अहिले?
मलाई पछुतो त छैन, मलाई राम्रै जे हो यत्तिकै म घर बस्या भएपछि मैले यत्तिकै सबै ठाउँमा घुम्ने पनि थिएन, मैले यति कुरा जान्दा पनि जान्दैन थियो होला, त्यही दाउरा घाँस काटेरै जिन्दगी बिताउँथ्यो होला।
हजुर हजुर हजुर।
अहिले हरेक ठाउँ जान्छु भने म एक्लै जहाँ पनि घुम्न सक्छु, म कोहीसित डराउँदा पनि डरान्न। म यति कुराले डराउँछु कि खालि अर्काको कोहीसित बोल्न र फोन गर्न बोल्न, अर्काको कोहीसित सम्पर्क गर्न मात्रै म डराउँछु, अरू कुरा म डरान्न।